Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
This program is marketed by
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
अनि आकाशलाई त जेल हाल्नु भएछ त।
जेल हाल्नुपर्ने नराम्रो काम गरिसकेपछि त जेल नहालेर के गर्ने त?
कुरा त्यही हो बाबु, केटी छोड्नै नहुने खालकी छ, अनुशासित। त्यत्तिको केटी तिम्रो घरमा भित्राउन पायो भने नि तिमीलाई जिन्दगीभरि दुखाउँदैन।
आमालाई भन्नुभन्दा पनि एउटा राम्रो वकिल लाउन पाए हुन्थ्यो। फेरि त्यो लक्ष्मीलाई आमाले नै उचाल्नु भएको, बरु त्यसलाई भेटेर राम्रोसँग सम्झाउँदा केही हुन्थ्यो कि।
के भयो नानी, के भयो, के भयो?
आमा, पेट एकदमै दुखिरहेछ।
हे भगवान, के गर्ने होला त अब?
छोरी, दाइले पनि बिहे गर्छु भनिहाल्यो। अब 4-5 दिनभित्रमा जति सक्दो चाँडो त्यो सीतालाई यो घरबाट निकालिहाल्नुपर्छ। बरु तँ कहाँ छ हेर्न।
देवीलाई त पेट दुख्यो भनेर आत्तिराखेको छ भने के भयो, के भयो? अब व्यथा लाग्यो भनौँ भने समय भएकै छैन, अझै 2 महिना बाँकी छ।
म बरु तँलाई दुई हात जोडेर बिन्ती गर्छु, तेरो खुट्टै ढोक्छु।
पर्दैन आमा।
तँ जसरी भए पनि यो घर छोडेर जा।
आफूले गल्ती गरिसकेपछि तिमी किन स्वीकार्दैनौ? गल्ती गरिसकेपछि स्वीकार्नै पर्छ। जब तिमीले आफ्नो गल्ती स्वीकार्छौ नि, तब मात्र इन्भेस्टिगेसन अगाडि बढ्छ।
पक्कै आमा र बहिनीले केही चलखेल गरे कि क्या हो? मलाई त शङ्का पो लागिरहेको छ त।
उहाँको पेटमा भएको बच्चा उल्टो अवस्थामा छ। तुरुन्तै अपरेसन गरेर चाँडोभन्दा चाँडो निकाल्नुपर्छ।
बच्चा पो उल्टो छ भन्नुभयो डाक्टर साहबले। लौ न बाबु, कस्तो समस्या आइपर्यो, के गर्ने होला?
सीता, किन निराश भएर हिँडेकी? के भयो भन न।
सबै बर्बाद भयो काकी, म बर्बाद भएँ।
के बर्बाद भयो रे सीता?
आमाले मलाई घरबाट निकालिदिनु भयो काकी। तेरो यो घरमा कुनै स्थान छैन, तँ यहाँ बसिस् भने हामीलाई गाह्रो हुन्छ। तेरै कारणले गर्दा गौरव अगाडि बढ्न सकेन, त्यही भएर त यो घर छोडेर जा भन्नुभयो। हेर्नु न काकी, मेरो जाने ठाउँ कहीँ छैन, अब म कहाँ जाने?
त्यसो भनेर हुन्छ? निस्केर जा भन्दैमा कहाँ त्यसरी निस्केर हिँड्नुहुन्छ त? तिमी त त्यो घरमा बुहारी भएर भित्रेकी हो, कहिलेकाहीँ नजान्दा नजान्दै गल्ती त भयो होला। तर निस्केर जा भन्दैमा त्यति सजिलै निस्केर जानु चाहिँ हुँदैन।
आमाले मेरो छोराको बिहे अन्त्य गरिदिन्छु, यदि तैँले गौरवको भविष्य राम्रो भएको देख्न चाहन्छस् भने, हाम्रो खुसी हेर्न चाहन्छस् भने यो घर छोडेर गइहाल भन्नुभयो। नाना थरी भनेर मेरो मन दुखाउनु भयो, त्यही भएर मैले घर छोडेर निस्केकी।
त्यसो भए कहाँ जान्छौ त सीता?
खै काकी, कहाँ जाने कहाँ जाने, जाने ठाउँ पनि कहीँ छैन। कहाँ जाने भन्ने कुरा कि केही टुङ्गै भएन।
यसरी किन बुद्धि बिगारेकी? हेर, घरमा कति मेहनत गरेर काम गरिराखेकी थियौ, सबै राम्रो भइसकेको थियो। त्यो विमलाको बुद्धि चाहिँ फेरि के भएको नि? फेरि अर्काको त के कुरा गर्नु, मेरै छोरा बुहारीको त बुद्धि बिग्रियो। आजकल खोइ कलियुग आएको हो कि क्या हो, अचम्म अचम्मको घटना घटिरहेको छ। पत्याउनै नसक्ने घटनाहरू सुनिराखिएको छ। आफ्नो बाहेक त अरूको त कुरै सुन्दैनन्, तर अरूको त जे जे भए पनि तिमीले चाहिँ नराम्रो बाटो चाहिँ नरोज है सीता। त्यसैले बाँच्यो भने सबै कुरा देख्न पाइन्छ, भोग्न पाइन्छ। मेरो घरतिर हिँड न त सीता, यसो चिया खाउली, त्यतैतिर बसौली।
होइन काकी, म यहाँबाट फर्किन्न।
त्यसो भए माइतीतिर जाऊ न त, त्यतैतिर गएर बस
माइती पनि के जानु काकी, माइतीमा मलाई कसैले राम्रो मान्दैनन्। अबदेखि त मेरो लागि माइती पनि टाढा भइसके।
कि मन्दिरतिर गएर बसौ त। घरबारविहीन भएका अशक्त अपाङ्गहरू पनि त्यही मन्दिर वरिपरि बसिरहेका हुन्छन्। तिमी पनि मन्दिरमै गएर बस, तर नराम्रो कदम चाहिँ नचाल है सीता, है।
खै आज मलाई के भइरहेको छ, एकदमै अप्ठ्यारो भइरहेको छ। मलाई यस्तो हुँदाखेरि देवीलाई पनि केही न केही हुन्छ। मलाई जहाँसम्म लाग्छ देवीलाई केही न केही समस्या परेकै छ। देवीलाई यस्तो हुँदाखेरि मलाई पहिला पहिला यस्तै हुन्थ्यो, अहिले यस्तै महसुस भएको छ। पक्कै पनि देवीलाई केही न केही सङ्कट आएकै हुनुपर्छ। अब त हाम्रो बच्चा जन्मिने बेला पनि भइसक्यो। यस्तो बेलामा मैले देवीलाई साथ सपोर्ट गर्नुपर्ने थियो, तर अहिले म यहाँ जेलमा छु। जेलमा भए पनि मेरो तन मन सबै देवीतिरै छ। म नहुँदाखेरि देवीलाई कति अप्ठ्यारो भएको होला, कति धेरै दुःखको सामना गर्नु परेको होला। म उसको साथमा नहुँदाखेरि कति आत्तिकी होलिन्, कति पीडामा होलिन्, कति धेरै गाह्रो भएको होला।
गुम्बा दाइ, मेरो यस्तो अवस्था भएको छ, थाहा छैन म मर्छु कि बाँच्छु। मलाई के हुनुभन्दा अगाडि म मेरो बुढालाई भेट्न चाहन्छु। बिन्ती छ दाइ, मलाई जसरी भए पनि मेरो बुढासँग भेटाइदिनुहोस् न। मलाई एकदमै गाह्रो भएको छ। म उहाँलाई एकचोटि मात्र भए पनि भेट्न चाहन्छु, उहाँको अनुहार हेर्न चाहन्छु। प्लिज गुम्बा दाइ, म हजुरलाई बिन्ती गर्छु, मेरो बुढालाई जसरी भए पनि एकचोटि भेटाइदिनुहोस् न।
नआत्तिऊ देवी, आकाशलाई केही भएको छैन, ऊ ठिक छ। अहिले तिमीले सन्चो छैन, तिमी अहिले बिरामी छौ। तिमीलाई थाहा छ आकाश अहिले जेलमा छ। तिमी यसरी नआत्तिऊ, आकाश निस्किन्छ, तिमीलाई भेट्न आउँछ। अहिले आकाशलाई भन्दा पनि तिमी ठुलो पीडामा छौ। तिम्रो यस्तो नाजुक अवस्था छ, तिमी अहिले नआत्तिऊ।
होइन गोम्बा दाई, मलाई मेरो बुढासँग जसरी भए पनि भेट गराइदिनुहोस्। जसरी भए पनि जानुहोस् न गोम्बा दाई, मेरो अन्तिम भनाइ भनेकै यही हो। यति कुरा मानिदिनुहोस् न।
दिनेश, तिमी यहीँ बस, देवीले एक्लै छोड्नु हुँदैन, देवीको हेरचाह गर्नुपर्छ। म भएर आउँछु।
हुन्छ गुम्बा दाइ, तपाईँ जानुहोस्, म देवीको हेरचाह गर्छु। यहाँको तपाईँले कति पनि चिन्ता लिनु पर्दैन।
ठिक छ देवी, म आइहाल्छु ल।
ल देवी।
छोरी, मलाई त त्यो सीता भनाउँदै अलक्षिणी यो घरबाट निस्केर गएपछि आनन्द भएको छ। वर्षौँ पछिको खुसी फर्केको जस्तै लागेको छ। शरीरमा भिजेको काँडा निकालेर फ्याले जस्तै भएको छ।
हो नि आमा, हामीलाई त आनन्द भएको छ, खुसी पनि भएको छौँ। तर दाइ चाहिँ त्यो सीताको कुरा सुनाइसकेपछि अलि निराश देखिनु भएको छ। त्यही सीता गएको तनावले गर्दाखेरि होला दाइले नरमाइलो मानिरहनु भएको छ जस्तो लागिरहेछ मलाई।
हो र, त्यसलाई बोला त, त्यसलाई सम्झाउनु पर्यो।
हुन्छ आमा।
दाइ, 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 ए दाइ, दाइ।
आमा, दाइ त भित्र कतै पनि हुनुहुन्न।
लौ, अघिसम्म त यहीँ थियो होइन र?
हो हो, अघि त यतै हुनुहुन्थ्यो।
कहाँ गएछ त त्यो?
खोइ दाइ, ए दाइ,
होइन, कहाँ गयो त त्यो?
कतै पनि हुनुहुन्न। दाइ, ए दाइ, यता त हुनुहुन्न होला।
छैन, त्यो कहाँ गएछ त?
दाइ,
अरे कहाँ गयो होला त?
कहीँ पनि हुनुहुन्न।
हेलो।
कालिका काकी नमस्कार, म गोम्बा।
ए गुम्बा बाबु नमस्कार।
काकी, मलाई तपाईँसँग भेटेर एकदमै जरुरी कुरा गर्नुपर्ने छ, एकचोटि मेरो घरमा आउनु न।
तपाईँको घरमा त आउनु त हुन्थ्यो गुम्बा बाबु, फेरि यहाँ लक्ष्मी एक्लै हुन्छ, फेरि म अहिले अलिअलि तनावमा पनि छु, म अहिले त आउन सक्दिनँ होला बाबु। बरु भरे भोलितिर यसो टाइम मिलाएर आउँछु नि, हुँदैन?
त्यसो नभन्नु न काकी, तपाईँसँग भेट्नुपर्ने एकदमै इमर्जेन्सी काम छ। तपाईँसँग भेटेर एकदमै धेरै कुरा गर्नुपर्ने छ। तपाईँ तुरन्त मेरो घरमा आउनु पऱ्यो काकी।
तपाईँ त्यसो भन्नुहुन्छ बाबु, यहाँ घरमा अलपत्र छ, यहाँ लक्ष्मी एक्लै छे, म आइसकेपछि लक्ष्मीलाई पनि लिएर आउनुपर्ने हुन्छ।
बिन्ती छ काकी, तपाईँको र मेरो एकदमै गोप्य कुरा छ। काकी, यो त तपाईँको र मेरो गोप्य कुरा मात्रै हो, न त यसमा मेरो घर परिवार सामेल हुन्छन् न त अरू कोही नै। त्यसैले तपाईँ पनि कसैले नलिकन एक्लै आउनुहोस्।
एक्लै त बाबु, अलिक टाढाको बाटो छ।
बिन्ती छ काकी, त्यस्तो नभन्नुहोस् न, यो त तपाईँलाई नै फाइदा हुने कुरा हो। यो त मलाई फाइदा हुने कुरा भए पो मैले सोच्थेँ, यो त तपाईँले मात्र फाइदा हुने कुरा भएर मैले तपाईँले भनेको। बिन्ती छ काकी, तपाईँ जसरी भए नि आउनु पर्यो।
ए त्यसो भए ल ल म आएँ। लक्ष्मी, ए लक्ष्मी, बाहिर आऊ त। मलाई गुम्बा बाबुले एकछिन बोलाउनु भएको छ, किन हो पनि म उहाँको घर पुगेर आउँछु, तिमी बस्दै गर है घर हेरेर। ल ल म गएँ है त।
हुन्छ आमा।
लक्ष्मी, ए लक्ष्मी, एकछिन बाहिर आऊ त।
ए गोम्बा दाई, तपाईँ त यहाँ आउनुभएछ, तर आमा त तपाईँलाई नै भेट्न भनेर जानुभएको छ।
त्यो कुरा छोडिदेऊ लक्ष्मी, तिमीसँग एउटा जरुरी कुरा गर्नु छ।
के कुरा हो गोम्बा दाई? तपाईँले मसँग के कुरा गर्नु पर्यो भन्नु त? न त तपाईँको म कोही, न त मेरो नै तपाईँ कोही। मसँग केही कुरा गर्नु पर्दैन। जे जे कुरा गर्नु छ आमासँग गर्नुहोस्। एकछिन बस्दै गर्नुहोस्, म आमालाई बोलाएर आउँछु।
हेर लक्ष्मी, वास्तवमा भन्नुपर्दा तिम्रो धेरै उमेर भएको छैन, तिमी भर्खरकै युवती हौ। यो उमेरमा भनेको त तिमीले राम्रो घरजम गर्ने, राम्रो सोच विचार गरेर बस्ने हो। तर तिमीले यो उमेरमा आएर आमाको लैलैमा लागेर गलत बाटोमा हिँडिरहेको छौ। यो कुरा तिमीलाई मैले मात्र भनेको होइन, यो कुरा सारा समाजले भनिरहेको छ। त्यसैले तिमी यही समाजमा बस्नुपर्छ। तिमी यही समाजमा बस्दै गर्दाखेरि भोलि गएर तिमीलाई यो समाजले पनि साथ दिँदैन, तिमी भोलि एक्लै हुन्छौ। यो मेरो कुरा तिमीले एकदम राम्रोसँग याद गर। तिमीले अहिले बिना सोच विचार गरी जथाभावी आरोप लगाएर बिचरा त्यो सोझो आकाशलाई जेलमा लगेर थुनेर गलत गरिरहेकी छेउ। बिचरी देवी उता हस्पिटलको बेडमा जन्म र मृत्युको दोसाँधमा परी छटपटाइरहेकी छिन्, कराइरहेकी छिन्, चिच्याइरहेकी छिन्। उनले एकचोटि मेरो श्रीमानको मुख हेर्न चाहन्छु, उहाँलाई भेट्न चाहन्छु भनिरहेकी छिन्। गोम्बा दादा, तपाईँले मेरो एउटा अन्तिम इच्छा पुरा गरिदिनुहोस् भनेर रोइरहेकी थिइन्। देवीले यस्तो भनेको भएर म तिमी समक्ष आएको हुँ। मैले तिमीलाई राम्रो मुखले सम्झाउँदैछु, खुरुक्क गएर त्यो निर्दोष आकाशलाई जेलबाट छुट्याएर ल्याइहाल। भोलि मैले नराम्रो मुखले सम्झाउनु पर्यो भने र देवीलाई केही भइहाल्यो भने म यो सारा समाज ल्याएर तिमीलाई जेल पनि हाल्न सक्छु। तिमीलाई म राम्रो मुखले सम्झाउँदैछु, मेरो कुरा तिमीले बुझ्यौ भने तिमीलाई राम्रो हुन्छ। यदि तिमीले मेरो कुरा राम्रोसँग बुझेनौ भने तिमीलाई राम्रो हुने छैन। एउटा कुरा याद गर, म पनि गोम्बा दादा हुँ। तिमीले अहिलेसम्म मेरो राम्रो रूप देखेकी होल्यौ, तर म राम्रो गर्ने मान्छेलाई राम्रो पनि हुँ र नराम्रो गर्ने मान्छेलाई नराम्रो पनि हुँ। मलाई राम्रो पनि गर्न आउँछ र नराम्रो पनि गर्न आउँछ। मैले राम्रो मान्छे पनि चिनेको छु र खराब मान्छे पनि चिनेको छु। तिमीलाई मैले चेतावनी होइन, सम्झाएको हुँ, सुध्र भनेर सल्लाह दिएको हुँ। घर परिवारमा के कसो कुरा हुन्छ त्यो मलाई मतलब भएन, तर तिमीले आकाशलाई जसरी भए पनि जेलबाट निकाल्नुपर्छ। होइन भने तिमी अब आफै जेलमा जागिनु पर्ला।
देवी अब केही समयभन्दा बढी बाँच्दिनन्। त्यसैले मैले तिमीलाई यति कुरा मात्र सम्झाउन आएको हुँ। तिमी गएर आकाशले निकाल, होइन भने तिमीलाई राम्रो हुने छैन। कि त तिमीले सारा गाउँलेहरू मिलेर गाउँ निकाला गर्छौ, कि त जेलमा लगेर थुन्छौ। मेरो कुरा यही हो। तिमी आमासँग हुँदाखेरि मैले यो कुरा भन्न पाउँदिनँ भनेर मैले झुट बोलेर आमाले मेरो घरमा बोलाएको हुँ। खासमा मैले यति भन्न आएको हुँ। मैले भनेको कुरा तिमीले बुझे कि बुझेनौ त्यो तिमीमा भर पर्छ। मैले तिमीबाट यस या नो सुन्नुपर्ने जरुरी छैन। अनि म यहाँ आएको कुरा आमाले भन्ने पनि होइन। तिमीसँग अब एउटा अप्सन मात्रै बाँकी छ। तिमीले टिपी गरेर पनि हुँदैन। तिमीले आकाशलाई जसरी भए पनि निकाल्नुपर्छ, बुझ्यौ नि?
ओहो, यो गोम्बा नराम्रो मान्छे पनि हो भन्ने मैले सुनेको थिएँ। यसले आकाशलाई जसरी पनि जेलबाट निकाल भन्छ। फेरि उता देवी मर्न लागेकी छ रे। के गर्ने होला, म त दोधारमा पो परेँ। यदि देवी मरिहाली भने हुन त आकाशले मैसँग बिहे गर्नुहुन्छ, फेरि आमाले पनि त मलाई बुहारी स्वीकारिसक्नु भएको छ। तर यो गोम्बा आमा नभएको बेलामा आएर के के भन्छ भन्छ। आमा भएको भए छुट्टै कुरा हुन्थ्यो, तर आमा हुनुहुन्न। फेरि यो गोम्बाले यी सब कुराहरू आमालाई नभन्नु भनेको छ। एक्लै त मैले यो कुराको डिसिजन लिनै सकिनँ। के गर्ने होला?
किन यहाँ आउनुभएको?
म किन आएको भन्दा पनि तिमी चाहिँ कहाँ हिँडेको?
म जहाँ हिँडेँ भने तपाईँलाई के मतलब?
अनि मलाई चाहिँ किन यहाँ आएको भनेर किन सोधेको? तिमीलाई पनि के मतलब?
तपाईँ यहाँदेखि खुरुक्क गइहाल्नुहोस् त। हुन त आमा र बहिनीले नभन भन्नुभएको थियो, तर म तपाईँसँग झुट बोल्न सक्दिनँ, म भन्छु। आमा र बहिनीले त यहाँदेखि खुरुक्क निस्केर गइहाल, त यहाँदेखि गइस् भने मेरो छोराले हाँसी खुसी भएर बिहे गर्न पाउँछ, हामी हाँसी खुसीका साथ जीवन बिताउन पाउँछौँ। तैँले यदि हाम्रो खुसी चाहन्छस् भने गइहाल भनेर भन्नुभयो।
तैँले गर्दाखेरि हाम्रो परिवारमा खुसी आउँछ भने जान, बिन्ती छ।
हो भाउजू, आमाले यस्तो भनिसकेपछि तपाईँ यहाँबाट जानुहोस्। तपाईँ यहाँबाट गएकै राम्रो हुन्छ।
म यहाँबाट निस्केर कहाँ जाउँ आमा? मलाई यसरी निस्केर जा नभन्नु न।
चुप लाग, तँ अहिले नि खुरुक्क यहीँबाट गइहाल भनेको मान्दैनस्? यसलाई त राम्रो मुखले भनेको त मान्दी पो रहन्छ है। गइहाल भनेको।
मलाई आमा र बहिनीले यस्तो गर्नुभयो।
ए, आमा र बहिनीले तिमीलाई त्यस्तो भनेर पनि निकालेका हुन्?
हो,
अनि तिमी चाहिँ आमा र बहिनीले त्यस्तो भन्न साथ निस्किहाल्यौ? म तिम्रो लागि कोही पनि होइन? तिम्रो जीवनमा मेरो केही पनि भूमिका छैन? तिमीले केही निर्णय लिन अगाडि मलाई सोध्नु पर्दैन? मसँग सल्लाह लिनु पर्दैन?
के सल्लाह लिनु? तपाईँले डिभोर्स गरेर हामी श्रीमान श्रीमती बिचको सम्बन्धलाई सकाइसक्नुभयो, अनि मैले किन सल्लाह लिने तपाईँसँग?
त्यसो भए नाता नै सकिएको भए तिमी मेरो घरमा आएर किन बस्यौ? तिमी मेरो घरमा आएर बस्दाखेरि मैले तिमीलाई स्वीकारेँ। तिमीलाई थाहा छ, आमा र बहिनीले तिमीलाई खाना नदिँदाखेरि अलिकति भने नि खाना लगाएर दिनु भन्ने मान्छे मै हुँ। तिमीलाई मैले कति साथ र सपोर्ट गरेको थिएँ। तिमी पिँढीमा सुत्दाखेरि होइन आमा, यसलाई गोठमा सुत्ने व्यवस्था मिलाउनु पर्छ भन्ने मान्छे पनि मै हुँ। अनि अर्को कुरा, आमा र बहिनीले मलाई अर्को बिहे गर भन्दाखेरि अहिले म बिहे गर्दिनँ भन्ने मान्छे पनि मै हुँ। तिम्रो र मेरो सम्बन्ध विच्छेद भयो होला, नाता सम्बन्ध टुट्यो होला, तर तिमीले र मैले बिताएका पलहरू, सम्झनाहरू सकिएका छैनन्। त्यो कुरा तिमीले राम्रोसँग बुझ्नु पर्दैन?
होइन, यो सब कुराहरू अब तपाईँ पनि बिर्सिदिनुहोस्, म पनि बिर्सिदिन्छु। म तपाईँको घरमा गएँ भने तपाईँको आमा र बहिनीको खुसी खोसिन्छ। उहाँहरूले मलाई यतिसम्म भन्नुभएको छ कि अब म फर्केर आउँदिनँ भनेर वचन दिइसकेँ। त्यसैले म फर्केर फेरि घर जाँदिनँ।
हेर सीता, तिमी यसरी घमण्ड नगर। तिमी मसँग खुरुक्क घर जानुपर्छ। आमा र बहिनीलाई म सम्झाउँछु। सीता, अब तिमी घरमा बसेर सबैको मन जित्नुपर्छ। मैले तिमीलाई डिभोर्स दिए पनि कसैलाई मन दिएको छैन, कसैलाई आफ्नो ठानेको छैन र कसैलाई वचन पनि दिएको छैन। म त अझै पनि हामी दुईजना मिलेर अगाडि बढौँ भन्ने चाहन्छु। मलाई करेन्ट लाग्दाखेरि तिमीले बचायौ। त्यो दिनदेखि म तिमीप्रति एकदम प्रभावित भएको छु। सायद अब तिमी नहुने हो भने म त बाँच्दिनँ होला। त्यति मात्रै होइन, तिमीले मेरो जीवनमा धेरै दुःख दिएकी छौ। तर पनि कुनै कुनै यस्ता क्षणहरू पनि छन् कि तिमीले मलाई साथ दिएको, सहयोग गरेको, ती कुराहरू मलाई अझै पनि याद आउँछ। हेर, म सोध्छु, एउटा केटा मान्छेको जीवनमा श्रीमतीभन्दा ठुलो साथी अरू कोही पनि हुन सक्दैन। हरेक कुरामा साथ सपोर्ट दिन्छु भनेर बाचा कसम खाने मान्छेले छोडेर जान्छन्, तिनीहरू क्षणिक हुन्छन्। तर जस्तो सुकै परिस्थितिमा पनि आफूलाई एक्लो महसुस गर्दा मेरो अगाडि साथ सपोर्ट दिने, मलाई हौसला दिने कोही नारी छ भने त्यो तिमी हौ। म बिरामी हुँदाखेरि रातभरि जागा बसेकी छौ। मेरो जीवनमा निराश आउँदा आशाको दियो बनेर तिमी बलेकी छौ। म दुखी हुँदा मौन बसेर मेरो सहारा बनेकी छौ। मेरो जीवनको रथको दुई पाङ्ग्रामध्ये एउटा पाङ्ग्रा तिमी बनेकी छौ। तर तिम्रो मसँगको साथमा कुनै पनि स्वार्थ लुकेको छैन। तिमीलाई मेरो बहिनी र आमाले धेरै दुःख दिए होलान्। त्यस्तो कठिन परिस्थितिमा पनि मेरो सहारा बनेर, मेरो जीवनसाथी बनेरै बस्यौ। तर अझै पनि म परिवर्तन भएको सीता हेर्न चाहन्छु। हामी एउटै घरमा बसेर तिमीले मलाई श्रीमान स्वीकारेर, तिमीले मलाई मात्रै होइन मेरो आमा र बहिनीलाई खुसी राखेर हाम्रो घरमा मेलमिलाप छ भनेर यो गाउँ समाजलाई देखाउन चाहन्छु। त्यसैले तिमी यहाँबाट फर्किनै पर्छ। धेरै जिद्दी नगर सीता।
होइन, बरु म जस्तो सुकै यातना भोग्न तयार छु, तर म त्यो घरमा फर्केर जाँदिनँ। यदि म त्यो घरमा फेरि फर्केर गएँ भने आमा र बहिनी कहिले पनि खुसी हुनुहुन्न। मलाई धेरै दुःख दिनुहुन्छ, हेला गर्नुहुन्छ, मलाई हेर्ने नजर नै फरक हुन्छ। त्यही भएर म फर्केर त्यो घरमा जाँदिनँ।
त्यस्तो नभन सीता। स्त्री भनेको यस्तो सहनशील हुनुपर्छ कि जस्तो सुकै परिस्थिति आए पनि नडगमगाइकन साहसी भएर अगाडि बढ्नुपर्छ। तिमीलाई राम्रोसँग थाहा छ, भगवान रामकी पत्नी सीताले अग्नि परीक्षा दिएकी थिइन्। उर्मिलाले लक्ष्मण वनवास जाँदा 14 वर्षसम्म निन्द्रा त्यागेकी थिइन्। कैयौँ वर्ष ढुङ्गा बनेर पर्खिरहिन्। सावित्रीले यमराजबाट आफ्नो श्रीमानको प्राण फिर्ता लिएर आइन्। राधाले प्रेमका लागि सन्यास लिइन्। रुक्मणीले कृष्णको लागि जिन्दगीभर एकतर्फी माया गरिरहिन्। द्रौपदीले अपमान सहेर पनि चिरहरण हुँदा समेत धर्मको रक्षा गरिरहिन्। लक्ष्मीले भगवान विष्णुको चरण ढोगिन्। मीराले विष पिएर आफ्नो प्रेम त्यागिन्। पार्वतीले तपस्या गरेर शिवजीलाई पाइन् भने तिमीले मलाई पाउनको लागि घरमा बसेर अलिकति दुःख गर्न सक्दिनौ?
मानिसले सजिलैसँग प्रेमलाई चिन्न सक्दैन, प्राप्त गर्न सक्दैन। त्यसैले तिमी बुद्धिमानी र साहसी नारी हो भने आजै गएर आमालाई, बहिनीलाई र मलाई खुसी बनाएर मिलाएर राख्ने हिम्मत जुटाऊ। र योभन्दा ठुलो र साहसिक त्यागको कुरा तिम्रो लागि अरू केही पनि हुन सक्दैन। यो तिम्रो अग्नि परीक्षा पनि हो। राधाले बिहे नगरिकनै प्रेम सम्बन्धलाई यति बलियो बनाइन् भने हामी त बिहे गरेको श्रीमान श्रीमती हौँ। तिमीले गर्दा घर सप्रिन्छ र सम्बन्धमा सुधार आउँछ भने त्यति त्याग गर्न सक्दैनौ तिमी। त्यसैले सीता, तिमीले मैले भनेको मानेर खुरुक्क घर हिँड।
ल ताला पो मारिराखेको छ त, मलाई बोलाएर कहाँ जानुभएछ त? गुम्बा बाबु, ए गुम्बा बाबु, कहाँ जानुभएछ त? काकी मेरो घरमा आउनु न, एउटा अर्जेन्ट कुरा छ, गोप्य छ, तपाईँलाई मात्रै भन्ने भन्नुहुन्थ्यो, कहाँ जानुभयो होला त? एकचोटि फोन गरी हेर्नु पर्यो।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
फोन पनि सम्पर्क हुन सकेन भन्छ, कहाँ जानुभयो होला त? आइहाल्यो, एकछिन बस्नु पर्यो, कहीँ जानुभएको छ भने आइहाल्नुहुन्छ नि।
लक्ष्मी, किन मलाई तिमीले हुँदै नभएको आरोप लगाएर यसरी जेलमा थुनेर राखिरहेकी छौ? बिन्ती छ, मलाई यहाँबाट निकाल। उता मेरी श्रीमती देवी हस्पिटलको बेडमा मर्नु र बाँच्नुको अवस्था भएर छटपटाइरहेकी छिन्। उसलाई एकदमै गाह्रो भइरहेको छ। यस्तो अवस्थामा मैले उसलाई साथ दिनुपर्छ, तर म अहिले यसरी जेलमा छु।
हेर्नुहोस्, म तपाईँलाई जेलबाट बाहिर निकाल्न भनेर आएकी हुँ, तर त्योभन्दा पहिला म तपाईँलाई केही कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा पहिलो कुरा, आमाले मलाई बुहारी बनाउँछु भनेर लिएर आउनु भएको हो। त्यसमा आमाको पनि दोष थिएन अनि मेरो पनि दोष थिएन। यो सब कुरा तपाईँलाई राम्रोसँग थाहा छ। अनि तपाईँले पनि मलाई एकचोटि म बिहे गर्छु भन्नुभएको थियो। तपाईँ मेरो प्रत्येक पाइला पाइलामा सँगै हिँड्नु भएको थियो, मेरो सुख दुःखमा साथ दिन्छु भन्नुभएको थियो। यो कुरा मलाई राम्रोसँग थाहा छ।
प्लिज लक्ष्मी, त्यो बेला मलाई मोहनी लगाएको थियो, म होसमा थिइनँ। आमाले मलाई मोहनी लगाउन लगाएको भएर मैले तिमीसँग बिहे गर्छु भनेको थिएँ। त्यो सबै होसमा नभएको कारणले गर्दाखेरि हो।
चुप लाग्नुहोस्, यो होसमा बेहोसमा भन्ने कुरो होइन, गल्ती त तपाईँबाटै भएको हो। म तपाईँलाई जेलबाट निकाल्छु, तर एउटा शर्तमा मात्रै।
कस्तो शर्तमा लक्ष्मी?
हेर्नुहोस्, म तपाईँसँग बिहे गर्ने भनेर त्यो घरमा बसेकी हुँ। जबदेखि तपाईँले मसँग बिहे गर्छु भन्नुभएको थियो, त्यो दिनदेखि म तपाईँसँग बिहे गर्ने सपना बुनेर बसेकी छु। त्यसैले तपाईँले मलाई मन्दिरमा लगेर तपाईँको हातको सिन्दुरले मेरो सिउँदो रङ्गाइदिनुहोस्। मसँग बिहे गर्नुहोस्। यति भइसकेपछि म तपाईँलाई जेलबाट बाहिर निकाल्छु, नत्र भने म तपाईँलाई कुनै पनि हालतमा जेलबाट बाहिर निकाल्न सक्दिनँ।
लक्ष्मी, तिमीले यो कस्तो कुरा गरेकी? मैले तिमीसँग कसरी बिहे गर्न सक्छु? मेरी श्रीमती उता हस्पिटलमा छिन्, मेरो बच्चा हुँदैछ। त्यसैले लक्ष्मी, म तिमीसँग बिहे गर्न सक्दिनँ।
त्यसो भए तपाईँ यही जेलमा सड्नुहोस्। तपाईँ जेसुकै हुनुहोस्, मलाई मतलब भएन। म तपाईँको मायामा यति पागल भएको छु कि म तपाईँलाई आफ्नो बनाउन चाहन्छु। र यदि तपाईँ मेरो हुनु भएन भने म कसैको पनि हुँदिनँ। तपाईँ यही जेलमा बस्नुहोस्।
लक्ष्मी, लक्ष्मी!
नआत्तिऊ देवी, धैर्य गर एकछिन।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
दिनेश, कस्तो छ मेरो छोरीलाई?
कस्तो हुनु काकी, छटपटिरहेकी छिन्।
नानी नआत्यो बा, नआत्यो, ठिक हुन्छ, नआत्यो, नआत्यो छोरी, ठिक हुन्छ।
म त मर्न लागेँ। मेरो बुढालाई ल्याइदिनुहोस् भनेर गोमा दादालाई पठाएको छु। आमा, मेरो बुढालाई जसरी भए पनि भेटाइदिनुहोस् न।
नआत्यो बा, नआत्यो, नआत्यो। दिनेश, अनि के भन्नुभयो त डाक्टर साहबले?
अब डाक्टरले त के भन्नु नि काकी, अपरेसन गर्नुपर्छ, उहाँको बुढालाई बोलाउनु भन्नुभएको छ। अब उहाँलाई लिन जानुभएको गुम्बा दाई पनि अहिलेसम्म आउनुभएको छैन। फेरि यहाँको मेन डाक्टर पनि बिदामा बस्नुभएको छ अरे। अब उहाँ आइसकेपछि अपरेसन गर्ने भन्दैछन्, सबै कुरा मिलाइसकेका छन्। हेर्नु न, फेरि देवी पनि दुखाइ सहन नसकेर होला एकदमै आत्तिएकी छिन्।
आकाश,
गोमा दादा,
सुन न आकाश, हस्पिटलमा देवीलाई एकदमै गाह्रो भइरहेको छ र मलाई मेरो श्रीमानसँग अन्तिमचोटि भेट्न मन छ, जसरी भए पनि ल्याइदिनुहोस् न भनेर मलाई पठाएको। मैले यहाँ बाहिर पुलिसहरूसँग कुरा पनि गरेको, भेट्न लान मिल्दैन भनेर भन्छ। के गर्ने होला? साँच्ची मैले लक्ष्मीले भेटेर आकाशले जेलबाट निकाल भनेर सम्झाएँ, बुझाएँ, धम्काएँ, तर्साएँ पनि।
लक्ष्मी यहाँ अघि आएकी थिए गोमा दादा। यहाँ आएर म तपाईँलाई यो जेलबाट निकाल्छु, तर तपाईँले मसँग बिहे गर्नुपर्छ भनेर भने। म लक्ष्मीसँग कसरी बिहे गर्न सक्छु? फेरि उता देवीको हालत त्यस्तो छ।
ए, बिहे गर्नुपर्छ भनेर पो भने?
हो गोमा दादा, अनि मात्रै म तपाईँलाई निकाल्छु भनेर भने।
त्यस्तो भनेकी भए त के गर्ने होला आकाश? बिहे भन्ने कुरा भर्खरै भनेर हुने होइन। ठिक छ आकाश, त्यसो भनेकी भए तिमीले म तिमीसँग बिहे गर्छु भनेर भन न त। अनि तिमी यहाँबाट निस्किन मात्रै पायो भने देवीको उपचार पनि हुन्छ र बाँकी कुरा भनेको पछि सल्लाह गरौँला नि।
मैले त त्यो बेला के भन्ने कसो भन्ने केही कुरा पनि सोच्नै सकिनँ। मैले केही भनिनँ। त्यसपछि त्यो त्यत्तिकै गई।
यो बेला भनेको हामीसँग अरू कुनै विकल्पै छैन। बिचरी देवी कति धेरै पीडामा छिन्। जसरी हुन्छ हामीले देवीलाई बचाउनै पर्छ।
गोमा दादा, तपाईँ यहाँबाट जानुहोस् र देवीलाई एकछिन पनि नछोड्नुहोस्। आकाश आउँदैछ, तिमी नआत्यौ, तिम्रो उपचार गर्दै गरौँ भनेर सम्झाउनुहोस्।
हुन्छ आकाश, म अहिले लागेँ।
हे भगवान, हस्पिटलमा देवीको त्यस्तो अवस्था छ, म अहिले यहाँ यस्तो स्थितिमा छु, फेरि।
फेरि उता लक्ष्मीले तपाईँले मसँग बिहे गर्नुपर्छ भनेर भनिरहेकी छे। यो बेला मैले के गर्ने? म त केही कुरा पनि सोच्न नसक्ने भएको छु। फेरि यस्तो आपद विपद परेको बेलामा मान्छेले केही कुराको पनि निर्णय लिन सक्दैन भनेर भन्थे, अहिले मलाई त्यस्तै भएको छ।
सुन्नुभयो होइन त गुम्बा दादाले भन्नुभएको कुरा? यदि तपाईँ यहाँबाट बाहिर निस्किन चाहनुहुन्छ भने मन्दिर गएर मलाई सिन्दुर हालिदिनुहोस्। ठुलै बिहे गर्नुपर्छ भन्ने छैन, पछि गरौँला, तर अहिलेलाई चाहिँ सिन्दुर हालिदिनुहोस्। अनि म जिन्दगीभर तपाईँको हातको सिन्दुर मेरो सिउँदोमा सजाएर तपाईँलाई श्रीमान मानेर बस्छु।
ल हुन्छ लक्ष्मी, ठिक छ, म तिमीलाई पछि बिहे गर्छु, तर तिमीले मलाई यहाँबाट निकाल। म गएर देवीको उपचार गर्छु। देवीलाई के हुन्छ कसो हुन्छ जे जस्तो भए पनि यो विषयमा पछि सल्लाह गरौँला। म तिमीसँग बिहे गर्न तयार छु, तर तिमीले अहिले चाहिँ मलाई यहाँबाट निकाल।
अह, यसरी मुखले सजिलै मसँग बिहे गर्छु भनेर म तपाईँलाई निकाल्दिनँ। मैले तपाईँलाई यहाँबाट निकालिसकेपछि तपाईँ र म सिधै मन्दिरमा गएर तपाईँले मेरो सिउँदोमा सिन्दुर लगाइदिनुपर्छ।
ल ठिक छ, अहिले म एकदमै तनावमा छु। तिमीले भनेको कुरा मान्छु, तर एउटा शर्तमा।
कस्तो शर्त?
मैले तिम्रो सिउँदोमा सिन्दुर हालेको कुरा तिमी र म बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन।
किन?
अहिले मेरी श्रीमती हस्पिटलको बेडमा अन्तिम अवस्थामा छिन्। उनले यस्तो कुरा सुनिन् भने उनको हालत के हुन्छ?
ल ठिक छ, मैले तपाईँको कुरा पनि सुने, तर तपाईँले मेरो सिउँदोमा सिन्दुर हालिदिनु भयो भने भोलि तपाईँको श्रीमतीलाई तलमाथि केही भइहाल्यो भने म तपाईँको श्रीमती हुन्छु। त्यसैले सिन्दुर चाहिँ मेरो सिउँदोमा लगाइदिनुपर्छ।
हुन्छ,
ल ठिक छ, त्यसो भए म तपाईँलाई छुटाउने प्रक्रिया अगाडि बढाउँछु। तर जेलबाट बाहिर निस्किसकेपछि तपाईँले कुरा फेर्न पाउनुहुन्न नि। तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँलाई म बाहेक यो जेलबाट बाहिर अरू कसैले पनि निकाल्न सक्दैन। मैले पनि निकाल्ने भनेको यही 2-3 दिनभित्र मात्रै हो। पछि केस गम्भीर भइसकेपछि मैले पनि निकाल्न सक्दिनँ। अहिले प्रहरीले पनि तपाईँले केस फिर्ता लिन चाहनुहुन्छ भने सोच्नुहोस् भन्नुभएको छ।
ल ठिक छ, मलाई यहाँबाट निकाल।
ल ठिक छ, म तपाईँलाई जेलबाट बाहिर निकाल्ने प्रक्रिया अगाडि बढाउँछु।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।